छ। तपाईँ नेपालमा कहाँ, तपाईँको जन्मथलो कहाँ हो तपाईँको?
जन्मथलो?
हजुर, नेपालमा।
जन्मथलो त म त ओडारमा जन्मेको, मावली देशमा। आमा जन्मने म जन्मने बेलामा माइती बसेको रहेछ। माइती घरमा जन्माउनु हुन्न भनेर तल ओडारमा लगेर जन्माएको रहेछ।
हजुर।
अनि म त्यही नै सानोमा चाहिँ हुर्केँ, हुर्केपछि पछि चाहिँ बाउको घरमा गएको जन्मेको। तर अब भन्ने हो भने बाउ एकतिर मेरो जन्म ठाउँ, अब बाउको लिने हो कि आमाको लिने हो, म जन्म ठाउँ त ओढार परेको। सायद त्यही ओढारमा जन्मेको भएर म यस्तो गरिराखेको छु। म एउटै छोरो परेँ।
होइन, अनि कुन ठाउँको नाम त होला नि, जिल्लाको नाम, अञ्चलको नाम त होला नि?
जन्मेको ठाउँ?
हजुर।
जन्मेको ठाउँ त गुल्मी जिल्ला पऱ्यो के अरे लुम्पेक।
हजुर।
सुँगुरे पानी।
अनि तपाईँको जन्म मिति थाहा छ होला नि तपाईँलाई?
जन्ममिति मैले चिना पनि दिएको छु। यो 1928 साल, सन् 1928 साल जेठ महिनाको 2 गते बिहिबार हो।
अब अहिले हाम्रो उता टेलिभिजनमा चाहिँ हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ आफ्नो यसो नाम भनिदिनुहोस् न।
मेरो नाम?
हजुर।
मेरो नाम त अब पहिला जयबहादुर थियो राखेको के, पछिबाट जित बहादुर भन्ने माउलीमा जयबहादुर राखेको है। पछिबाट चिनामा पनि जयबहादुर छ क्या होइन, त्यहाँबाट पछिबाट भन्दा भन्दा जितबहादुर चाहिँ मा गएको छ, जितबहादुर सिंहजाली सानोमा। मैले पछि चाहिँ अब दाजुले थापा लेखेकोले अनि मिलिट्रीमा इन्डियन आर्मीमा मिलिट्रीमा हुनुहुन्थ्यो, थापा लिएर चिठी पठाइहालेँ, म पनि लेख्नुपर्छ भन्थ्यो, थापा लेखेको कि पहिला सिंहजाली। त्यसरी मेरो नाम पहिलेको चाहिँ त्यही हो।
अनि यसरी जयबहादुर चाहिँ जितबहादुर बन्नुको कारण चाहिँ के हो तपाईँ?
जितबहादुर सिंहजाली बोलाउन सजिलो भयो, कामले पनि त्यस्तै बनाइएको छ। अनि किनभने मानिसको चाहिँ भावनाले पनि मोट्दो रहेछ क्या, अलिकति त्यही भनिएको छ।
तपाईँले मगर भाषामा कविता लेख्नुभयो नि, यो किन तपाईँले त्यसरी लेख्नुभयो त?
म लेखेँ, अब मगरसम्म काम गर्नुपर्ने मेरो जिम्मै थियो 12 वर्षसम्म। पहिले चाहिँ बालशाला हामीले खोलेको हो र त्यही उद्देश्य थियो हाम्रो। भाषा हराउन थाल्यो कसैले। मेरो माउलीहरूले भाषा बोल्छन्, खस कुरा बोल्छन्, यता बाउतिर चाहिँ मगर कुरा बोल्छन्। यसरी मेरो माउली र घरमा अन्तर छ भने अन्तर त करिस भने नभन्दै पछि त्यस्तै रहेछ। पूर्वी पालामा पनि मगर कुरा बोल्ने, पश्चिमी पालामा मगर कुरा बोल्ने, त्यस्तो कति छन् कति। म सुर्खेततिर पनि गएँ, उता त्यहाँ कोही ठाउँ बोल्छन् कोही बोल्छन्, सल्यान भयो माथि। हुन त हाम्रो चाहिँ यता चाहिँ रुकुमी यो रोल्पाली भाषा अर्को अर्को किसिमको छ, मगर भाषा ताराकोटे अर्को किसिमको छ। तर गन्ती मैले ताराकोटबाट ल्याएँ सहीसम्म।
हजुर।
टुन टुन पहिले त काट्ने सुम मात्रै हो, त्यहाँबाट पछि तानसेन उहाँ पाल्पामा मैले अब त्यो तिनवटा मात्रै भन्न थियो, बाघाबाल बुढा भन्ने थियो।
हजुर।
म रिसर्च गर्दै जाँदाखेरि रिसर्च गर्ने काम थियो कि मेरो लिपि पनि रिसर्च गर्छु, लिपि पाएन, नपाए कहाँबाट हाल्ने कि आफैले बनाउनु पऱ्यो। आफैले मलाई त्यति उ पनि भएन, पछि होला भनेर त्यो उहाँसँग त्यो काट्ने सुम त्यो बोली बाङ्गा हाँगा डाँगा खाँगा के के गरेर 10 पुर्याइदियो कि त्यो बाघाबालले त्यति बेला। त्यो गरेर लेख्दा बाघ कति मैले मगर भाषा कासेर किताब लेखेँ 60 थान त्यो लिएर गएको थिएँ। त्यो देखेको सबै पनि त्यहाँ साझा त्यहाँ त्यो सब बिहान बाघाबाल बुढा छ त्यो कुराले साझा एक जग्गा त्यो मैले इतिहास सहित बोल्ने के अरे मैले इतिहास पहिले खुबसँग पढेको, त्यसवाला त्यो पकडा खाएर यहाँ त्यो हो। म भाषालाई चाहिँ गर्नु नै पर्छ, हाम्रो अवस्था त्यसो भाषा साहित्य तयार नभइकन यो हुन्न। किनभने हाम्रो चाहिँ अगाडि देश चाहिँ हाम्रो भुरे टाकुरे राजा 22 24 राजामा हाम्रो मगर राजाहरू नै बुझिन्छ र त्यसरी रिसर्च गर्दै जाँदा जता पनि सोर्छु भाषा ठाउँ ठाउँ बोलिराखेका छन्। त्यो इतिहास पहिले ल्याउँदा हामीहरूको अगाडि धेरै रहेछ। त्यो गणन त हराइराखेको के भाषा बोलिएको छैन, भाषा छोडेपछि त्यो अरू जाति यहाँ गयो कि जस्तो त्यस्तै जनगणना पनि त्यही देखियो।
अब तपाईँ मगर भाषाको चाहिँ पुरानो कवि, आदि कवि हुनुभयो। यसो एउटा मगर भाषाबाट एउटा छोटो कविता सुनाइदिनुहोस् न।
त्यो हो सबभन्दा त्यो महत्त्व हामीलाई नभई नभने यहाँ बसेका छौँ होइन र।
हजुर।
अब हामी चाहिँ उहाँ धेरै बाहुन छेत्री इत्यादि हामी सबै हरेक जाति छन्। अब यो त यो हामीले रचनामा हाम्रो त जाति मैले भरे जाति काट भनेको लेख्नुभयो भने गोलभापा हेर्नु होला, मलाई खोजेको पनि कोही काटिएको छ के रेखबहादुरले चाहिँ त्यो काटेछ, ऊ पक्राउ खायो गरे कि ए त्यो नमिल्ने भएर त्यसमा मैले चाहिँ लेख्नु के भने माया छिनिङ लैदिनिस पटको नाको कानको मुनि किङ्कठको। यो
एकदम राम्रो कविता सुनाउनु हो तपाईँले होइन?
मानवतालाई चाहिँ घेर्छ भनेर बनाऊ।
अब यो तपाईँ नि हङकङमा आउनुभयो र सम्मान पनि पाउनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई बडो उमङ्ग लागिरहेको छ, धेरै खुसी छ यसरी आउन पाएँ। र उहाँले पहिले म भेटिने बित्तिकै यता यता जाम्ला भन्नुभएको थियो कि, ल जाने प्रबन्ध गर्नुहोस् त भने। मेरो पहिले म भेटिने बित्तिकै उहाँलाई पठाएँ कि केन्द्रबाट मगर सङ्घले अर्को अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट कुरा गरेँ। उहाँले मेरो वस्तुस्थिति पुरा चाहिँ सङ्कलन गरेर ल्याउनु भएछ म बसेको ठाउँमा कि। त्यसै त्यो कुरा हुँदाखेरि आउँदाखेरि पहिले कुराहरू
अनि अब नेपाल हङकङबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ, अझै पनि तपाईँ मगरको कविता लेख्दै हुनुहुन्छ मगर भाषाको?
लेख्दछु मैले। त्यो त मैले मगर सबैले मगर कुरा बोल्दैनन्, धेरै जसो मगरहरूले मगर कुरै बोल्दैनन्। त्यस भएर पहिले यो चाहिँ सम्झाउनु पर्यो, त्यो सामाजिक कुराहरू त्यहाँ सम्झाउनु पर्यो। सबै वर्गसँग व्यवहारिकतामा सम्पर्क गर्नुपर्छ, हेलमेल भएर काम गर्नुपर्छ। त्यो सम्झाएपछि पछि चाहिँ अब हाम्रो उद्देश्य त्यो मगर सङ्घको समाजको त्यो बुझाउनलाई मैले अब चाहिँ मैले लगभग भ्याउनु लागेको छु, चाँडो मात्रै नै त मगर कुरामा लेख्दैछु।
भनेपछि अब तपाईँको नेपाल गएर के छ तपाईँको योजना?
मेरो योजना त त्यो हो। अब किताबहरू मैले 20-25वटा लेखेका थिएँ, 10-15वटा जति छापेँ, अहिले पछि भेटेँ। पहिले दुईवटा किताब छाप्दाखेरि मलाई खोजी भएर रहेछ, मैले दुईवटा मात्रै छापेको हुँ क्या, त्यति बेला लेख्न पनि भ्याइनँ मैले। मगर कुरा मगर भाषामा शब्दकोश तयार गरेको थिएँ। इम्सुङ चेम्जोङ किराँतको उहाँ पढाउनुहुन्थ्यो चन्द्र विश्वविद्यालयमा, म उहाँ हुनुहुन्छ भनेर त्यो उसले मैले बालकृष्ण सम त्यो चाहिँ एकाडेमी चाहिँ त्यहाँ रजिस्ट्रार उसँग गएर भीमबहादुर बुढाथोकी बार्सेको हुनुहुन्छ, उहाँ र हामी दुईजना गएर त्योसँग कुरा गरेर ल देख्छु ऊ चाहिँ शब्दकोश छापिदिन्छु म तयार गरेर ल्याउनुहोस् भनेर भन्यो। अब हुन्छ भनेर यो बटौलीतिर घुमेर त्यो सबै मलाई खोज्छन्, पाल्पा त्यही भन्छन् क्या त्यहाँ गएर त्यो रेखबहादुर घरमा बस्ने, त्यहाँबाट जो जो जान्छ यसो त्यो रिसिङ घिरिङतिरको अलिक शब्द मिल्दैन हाम्रो त्यहाँको, त्यहीँ पनि फरक हुन्छ क्या त्यहाँको बुझ्नु। अब अर्को त यो ताराकोटका मगरहरू आउँथे त्यहाँ पराडी पाखी लिएर च्याङ्रा भेडा पनि लिएर आउने। अब त्यहाँबाट मैले टुन भनेर 100सम्म त्यहाँबाट सारेर बनाएको, त्यताको शब्द पनि सब मिलाएको थिएँ कि। पछि एउटा यता रोल्पा रुकुमतिर पनि अलिक अर्कै छ भने म पढाउँदै जाने बेला त्यहाँ जान्छु भनेर गएको, पढाउँदै पढाउँदै गएको ठाउँ ठाउँमा त्यहाँ गएर सिक्दा सिक्दै फेरि ल त्यहाँको खानपिनको व्यवस्था बडो अप्ठ्यारो रहेछ र ल त्यसो भने हाम्रो उद्देश्य त्यही हो, दुःख पाएकोलाई चाहिँ केही न केही बनाउने भनेर त्यस बेला जग्गा खोल्ने चलन थियो र गएर काठमाडौँ गएर लगेर मैले जग्गा खोलेर व्यवस्था।
त्यो कुरा जानियो। अब नयाँ यसरी मगर भाषामा मात्र नभएर नेपालीमा कविता लेख्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, समाजको उद्देश्य त त्यो सम्झाउनलाई सकभर अब हामीले लेख्नुपर्छ मगर कुरामा, किनभने यो चाहिँ राज्य भाषामा चाहिँ त्यसैलाई नै हामीले अफिसियल भाषा गराउनु, त्यसैलाई नै हामीले चाहिँ हरेक व्यवहारमा उतार्नु, अथवा राष्ट्रभाषा पनि हाम्रो अधिराज्यभरि छन् सकभर, किनभने कराउनेको पिठो पनि बिक्री हुन्छ, नकराउने चामल पनि बिक्री हुन्न। त्यस कारणले हाम्रो आबादी हेरेर मैले त राष्ट्रभाषा पनि भनेको छु, हुन्न भएन भन्छन्, तर कराउनु किन छोड्ने हो र जब आफ्नो आबादी अनुसारको ऊ सोच्छु। यहाँबाट उदयपुर म गएपछि त्यहीँ भएर तल गयो त्यो मुनितिर सबै मगर बोल्छ, उहाँ उसमा जनकपुरसम्म सुनसरी सबै बोल्छन् उता। खालि यति मात्र कुरोतिर आएर थारूहरूले बुद्ध हाम्रो भन्छन्, अब हामीले बुद्ध हाम्रो भन्छौँ, त्यो त 2500 वर्षभन्दा अगाडि हामी के रहेछौँ त? थारूहरू हाम्रो अनुहार मिल्छ, तिनीहरू हामी एउटै रहेछौँ, तिनी हिन्दू बोल्न थाले, मगर छोडेर यस्तो विभिन्न किसिमले चाहिँ फाटिएछ क्या यहाँ कुरा गर्दाखेरि।
ठिकै छ। अब तपाईँले अब यस्तो देश विदेश चाहिँ घुम्नुभयो, अनि मगर कविता चाहिँ किन लेख्नु भएको तपाईँले?
मैले त्यो हो, हाम्रो उद्देश्य नै त्यो हो। हामीले नियम पुछाजुले हाम्रो यस्तो र भाषा हराउँदाखेरि हाम्रो चाहिँ ऊ भएन चाहिँ समाज कमजोरी भयो। भाषा हामीले बनाउनु पर्छ र हाम्रो खानपिनको व्यवस्था जटिलतामा भयो, कहिले पनि खान नपुग्ने, अर्काको जोत्नु पर्ने, जोतेर त्यसको चाहिँ मिहिनेत पनि नदिने, ऋणको भरमा जोतिरहनु, ब्याजको भरमा, यो त समाज अति नै कष्टदायक भयो भनेर त्यो गए पनि त्यो गोरखपुर भर्ना हुने, त्यति बेला नोकरी पार्ने थियो, अचेल ज्याउन काम खोलिएको छ, उहीँ पनि काम थिएन, केही थिएन। त्यो थोरै चाहिँ पैसा पाएको आएर त्यो उसमा चाहिँ गोरखपुर रक्सी खाने बानी क्या, जहाँ रक्सी त्यो बोतल लिन सकेर फर्केर गयो, त्यो कुरा पनि मैले सुन्ने गरेर त्यो कविताहरू जनाएको छु। समाज सुधार्ने त्यस्तै कमी कमजोरीलाई सुधार्ने हाम्रो थियो उद्देश्य।
अब नयाँ लेख्नु यस्तो कविता लेख्नेहरूलाई सल्लाह सुझाव के दिनुहुन्छ?
त्यो मैले आफ्नो लेखहरू जो दिएछु, जस्तो कि तल्लो वर्गलाई माथि उठाउनु पर्छ, त्यो अहिले किन सबैको खानपिनको व्यवस्था राम्रो हुनुपर्छ, कामको व्यवस्था हुनुपर्छ सबैले चाहिँ। त्यसपछि अरू चाहिँ कुराहरू हामीले गर्नुपर्ने अरूले गरोस् गरे जस्तो आफूलाई के के चाहिँ पुँजी एकत्रित भयो भने विकासमा अगाडि बढ्ने कुरा त्योहरू हुन आउँछ।
अनि तपाईँले यत्रो ठुलो सम्मान पाउनुभयो, यो चाहिँ पहिला सम्मान पाउँछु जस्तो लागेर लेख्नु भएको कि के को लागि लेख्नु भएको?
यहाँ त्यो थिएन। म यसरी पनि हिँडेँ पहिले। यो चाहिँ समाज भन्दाखेरि सबैबाट हेला हुन्थ्यो क्या, आफ्नै समाजको मान्छेले पनि झन् म प्रचार गरेँ होइन, साथ साथ खाने कति खान नभन्ने मेरो चलन त्यो थियो कि खान नभन्ने नखाएर पनि हिँड्ने ठाउँ ठाउँमा त्यो पनि थियो। र यस किसिमले चाहिँ गर्दै गर्दै जाँदाखेरि ठाउँ ठाउँमा चाहिँ मैले उसमा स्कुलहरूमा चाहिँ कार्यक्रम गरेँ, गाउँमा साँझ साँझ मुखियाजी मनलाई चाहिँ त्यो अवस्था सुधार्ने कि हाम्रो नियम नै त्यस्तै बनाएको छ, सुधार्ने हामीले कमी सुधार भनेर गरेर सम्झाएर साँझमा चाहिँ मान्छे जम्मा गर्न भने मुखिया जवानलाई दिउँसोमा गएर फेरि स्कुल छ भने पछिको कर्णधार यिनै हुने विद्यार्थीहरूलाई सम्झाउनु पऱ्यो भने एकपटक त्यो बाहुन पऱ्यो उपप्रधान, प्रधान पऱ्यो मगर, प्रधानलाई चाहिँ उपप्रधानले हराउने भएछ, पकडेर ल्याएर पुलिस यहाँ बुझाए, केही थिएन कि पछि पुलिसले है यो बेकारमा ल्याउनु भयो छोडिदियो। यस्तो पनि हुन्थ्यो क्या समाज भनेको। म जहाँ प्युठानमा गएर मगरसङ्घ खोलेँ त्यहाँ पनि त्यस्तै, पछि जाने बेला झन् उल्टा कुरा भइराख्यो। त्यस्तै के हाम्रो के छ भने यो पक्षपाती संस्कृति छ कि हाम्रो, त्यो हाम्रो यहाँको जति आबादी त हाम्रो नेपालमा देख्दा अहिले चाहिँ मैले यति थाहा दिइनँ, समाज काम गरिसकेपछि थाहा भयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फिजिएको छ। तर यो चाहिँ सानातिना भुरी टाकुरे राजाहरूले आफ्नो आफ्नो धुनी गरे। यहाँ चाहिँ इन्डियामा एकीकरण भइसकेपछि अङ्ग्रेजले नेपालमा पृथ्वीनारायणले एकीकरण गर्ने बेला उसको हातमा चाहिँ त्यो जाँदाखेरि संस्कृतिले चाहिँ मौका पायो र हाम्रो दबिएर गयो, त्यसरी पिछडियो र हामीले चाहिँ आयस्रोतमा पनि हाम्रो पिछडिनु पर्यो कुरा।
अब तपाईँले अन्तिममा हाम्रो हङकङमा रहनुहुने, देश विदेश रहनुहुने श्रोता तथा दर्शकहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ कि?
यो त मैले सबैलाई सल्लाह दिन्छु, भरि जाति काट जरुरत काट यो चाहिँ हुनुपर्छ। मैले अघि पनि भने त्यो हामीले व्यवहार गर्नुपर्छ, सबै सम्पर्क गर्नुपर्छ। अस्ति उहाँले झन् एउटा केनेडीसँग गएर फोटो लिनुभयो, मैले केही भन्न नसकेर ठिक छ भावना त परिवर्तन हुन्छ भनेर दिएको कि त्यो गरेर किन यो रहेछ भनेर समाज जहाँ गए पनि हाम्रो ऊ हुन्छ, समाज बिग्र ऊ हुन्छ, चाहिँ हेलमेल हुन जान्छ। समाजलाई जहाँ गएर पनि त्यो समाज चाहिँ मिलजुल गरेर काम गर्नु, त्यो चाहिँ वातावरण साहित्य तयार हुनुपर्छ आफ्नो ठाउँमा भनेर।
अब तपाईँले हामीलाई धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन? र तपाईँको नेपाल यात्रा चाहिँ राम्रो होस् भनेर हामी भन्न चाहन्छौँ।
ल धन्यवाद छ तपाईँहरूलाई पनि, यति चाहिँ हाम्रो लागि चाहिँ धेरै कुर्बानी गर्नुभयो। तपाईँहरूलाई पनि यहाँ जसरी यहाँ उद्देश्य लिएर आउनुभएछ त्यसलाई राम्रोसँग काम गरेर आफ्नो परिवारहरूलाई राम्रो व्यवस्था सुव्यवस्थित गराउने र आफ्नो चाहिँ समाजलाई चाहिँ माथि उचाल्ने काम गर्नुहुनेछ भन्ने यसै मैले तपाईँहरूलाई पनि धेरै धेरै चाहिँ आशीर्वाद र धन्यवाद दिन्छु।
ल ल, हस् त, धन्यवाद है तपाईँलाई।
ल ल धन्यवाद।
धन्यवाद। आदरणीय लिम्बुवान ब्लग स्पोर्ट हेरिरहनुहुने दर्शकवृन्दहरू, अहिले हामी मगर भाषाका आदिकवि जितबहादुर सिंजाली मगरसँग हामीले वार्ता गऱ्यौँ र उहाँ धेरै वृद्ध अवस्थामा रहनुभएकोले केही श्रुतिमा सुन्नेमा केही कमजोर हुनुभएकोले मैले अलिक कडा स्वरमा प्रस्तुत भएँ, तर पनि यहाँहरूले त्यसलाई चाहिँ माइनर नै लिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हस् त, आज हामीलाई यस चौतारी कार्यक्रममा सन्जोग लाफा मगरज्यूले चाहिँ हामीलाई समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आज यस प्राविधिकको रूपमा हाम्रो सुमन वनेमजीले हामीलाई साथ दिएर धेरै धेरै ठुलो गुण लगाउनु भएको छ। र आजको यही चौतारी कार्यक्रममा चाहिँ अन्य यस्तै उहाँ जस्तै प्रतिभाशाली व्यक्तिहरूलाई लिएर आउने बाचा गर्दै म टङ्क समापनी बिदा लिन चाहन्छु। धन्यवाद।